साथी हो है, म चाहिँ गणेश खत्री है, यहाँ मलेसियादेखि छु। भने चाहिँ हाम्रो यहाँ परराष्ट्रको लागि एकदम के छ भने चाहिँ रन्डीका बानहरू वहाँ बसेर मजाले पैसा छापिरहेको छन् नेपालमा बसेर। यिनीहरू रन्डीको बानहरूको कामै छैन। यहाँ मलेसियादेखि यति मान्छेहरू बिजोग भइरहेछन् जसको यहाँ कल्पना गर्न सकिन्न है। दिनकै मरिरहेछन् मान्छेहरू, दिनकै के के भइरहेछन् है, यहाँ बेपत्ता लापत्ता भइरहेछन् मान्छेहरू मरिरहेछन्। रन्डीका बानहरू परराष्ट्रमा बसेर माधव चौधरीले पैसा छापिरहेछन्। महा चिक्ने कुरो मैले सही कुरो, मैले के पनि नराम्रो कुरो भनेको छैन है साथीहरू। स्पेसल परराष्ट्रमा बसेर यिनी अध्यक्ष, यिनी कर्मचारी रन्डीका बानहरू काम छैन यिनको। सालेहरू मायासालाई एउटा प्रोजेक्ट पर्नुपर्छ 15 लाखको, साले 50 लाख बनाएर माधव चौधरीले खाइरहेछन् पैसा। रन्डीका बानहरूलाई मैले भन्दा यिनी माधव चौधरी के कामै छैन यिनको। मलेसियादेखि साथीहरू होइन, यहाँ यति खाला मान्छेहरू जङ्गलमा बस्न बाध्यता छन्, किनकि यहाँ परराष्ट्रको के चहल पहल छैन कि यिनी सालेहरू खातेहरू कामै छैन। एउटा प्रोजेक्ट हाल्यो 15 लाखको 50 लाख बनाएर खान्छ सालेहरूले। कर्मचारीदेखि सबैदेखि नेपालको प्रम बोर्ड गरे, प्रम बोर्ड के को के घन्टाको प्रम बोर्ड हुन्छ यसरी नेपालमा। मलेसियामा यति साथीहरू मरिरहेछन्, के अत्तो पत्तो छैन, यति खाला जेलमा छन्, यति खाला केही पनि छैन। सालेहरू पागलहरू, यिनीहरूको कुरै गर्न सकेन साथीहरू होइन। यिनीहरूलाई यस्तो मैले के भन्नु चाहन्न साथीहरू होइन, यिनीहरू यस्तो घाँसहरू छन् नि नेपालमा बसेर नेताहरू साले यो के के को को छन् आजभोलि त मलाई के थाहै छैन। यिनी सालेहरूको के कामै छैन के साथीहरू। मेरो साथीहरू धेरै होइन बिजोग छन्, बिजोगमा परेका छन्, मलेसियादेखि जङ्गलमा बस्न बाध्यता छन्, खान पाएको छैन राम्रोसँग। किन सबै परराष्ट्रको गल्ती हो क्या। उतातिर फोन गर्नुपर्छ के भन्दा त्यो प्रम बोर्ड हुन्छ नि रोजगारतिर, थाहा छैन रे कहाँ छौ रे तिमी, के छौ रे, के हो त्यो के भन्दा दिने भएपछि साथीहरू, दिने भएपछि के भन्छन् त्यो सहयोग हामीदेखि हामीलाई कल गर्नुहोस्, घन्टाको सहयोग गर्छन् तिनीहरूले, के को सहयोग गर्छन् तिनीहरू, कहाँ हुनुहुन्छ, कसरी इलिगल हुनुभयो, के हुनुभयो। मान्छे दुःख पाएर इलिगल हुन्छ के यसरी दुःख पाएर। अनि मिडियाको कुरा गरौँ, मिडिया खातेहरू अरू कुराको लागि चाहिँ हिरो बन्छन्, यसरी हुन्छ त्यसरी हुन्छ, अरू त पुरा यस्तो भाइरल बनाउँछ नि भिडियो। जो मान्छेहरू मलेसियामा आएर मान्छेहरू मर्छन् उनीहरूलाई मतलब हुन्न, सालेहरू पैसा बोक्छन् नेताबाट बास एस गरेर आउँछ साथीहरू होइन। म त अरू के भन्दिनँ होइन, यहाँ बसेको मेरो साथीहरू धेरै छन्, इलिगल भएको छन् होइन, जेलमा बसेर मरिरहेको छन् कि तिनीहरूलाई कसले हेर्छ? नेपाली एजेन्सी जो छ नि, एजेन्सी रन्डीको वान एजेन्सी, तिनीहरूको काम छैन सालेहरूको। साला पैसा मात्रै पाउनु नि कि नेपाल, मैले के भन्नु, नेपालका मान्छेको कामै छैन क्या साले। जो जो नेताहरू छन् नि, नेपाल भनेको अरू देशबाट आएका मान्छेहरू, अरू देशमाबाट आएको मान्छेहरू सबै उनको स्यालेरी बुझेको हुन्छ, स्यालेरी सबै तोकेको हुन्छ मजाले, उनको एजेन्सीले सबैले हेर्छ उनीहरूलाई। हाम्रो नेपालबाट आएका मान्छेहरू न एजेन्सीले हेर्छ न कसैले हेर्छ, किन साला नेपालका नेताहरू रन्डीका बानहरू यस्ता छन् कि कुरै छोड्ने। आज मेरो साथीहरू धेरै दुःख पाइसकेका छन् होइन, खाना पाएको छैनन् राम्रोसँग होइन, पानी सानी केही छैन उनीहरूलाई। उनीहरूलाई समातेर पुलिस जेलमा हाल्छ, उनको अगाडि पछाडि कोही पनि हुन्न। किन हो यो सवाल म गरिरहेको छु। यिनी परराष्ट्रमा बसेको यो अध्यक्ष के हो, यसको नाम रन्डीको बानको के नाम हो यसको? सालेले एक फेर हेरेछ अरू यो के भन्छ त्यो नेपालको विदेश मन्त्री गरे, घन्टाको विदेश मन्त्री होस् त माछाले तेरो के काम छ विदेश मन्त्री भए, डुल्न पाएको छ मजाले, अरू अरू ठाउँमा मौज गर् त, तँलाई त के टेन्सन छ र? जो विदेशमा आएर जो मर्छ नि 24 घन्टा त्यसलाई मात्रै थाहा हुन्छ कि मनको व्यथा। यत्रो यत्रो स्यालेरी बुझिन पैसा पठाइदिए हुन्छन् मान्छेले, यति स्यालेरी छ घन्टा मिल्छ, यत्रो यत्रो स्यालेरी यहाँ कसले भन्छ यत्रो स्यालेरी मिल्छ यहाँ? माधव चौधरी सालीहरू कामै छैन रन्डीका मानहरूको। मलाई आज साथीहरू होइन, मेरो साथीहरू लास्टै दुःख पाएको छन्, मलेसियामा जेलमा बसेका छन्, थाहै छैन के यो मन्त्री रन्डीका बानहरू, यिनी प्रधानमन्त्री छन् नि, यिनी रन्डीका बानहरू, यिनीहरू के काम छैन। यिनीहरूलाई नि मैले के गर्ने मायासालाई यिनीहरू मैले आज लास्ट धम्की दिइरहेको छु। मलेसियामा यति खाला साथीहरू मरिरहेको छन्, यतिकोलाई खान नपाएर जङ्गलमा बस्छन्, कसको कारण हो क्या म बुझ्न सकेको छैन, कसको कारण हो यो? हाम्रो त कारण हामी दुःख पाएर मलेसियामा आउँछौँ या अरू विदेशतिर जान्छौँ। मलेसियामा यति खाला साथीहरू मरिरहेछन्। अस्ति न म केलतिर गएको होइन, केलदेखि यता ठुलो जङ्गल छ, उतातिर हजारौँ नेपालीहरू बेपत्ता छन्, उनलाई कसले हेर्छ? ती एजेन्सीलाई फोन गर्यो, कसरी हुनुभयो अरे, इलिगल के हुनु पऱ्यो, जसरी भए पनि भएको नि मान्छेलाई नेपाल पठाउनु पऱ्यो नि, जसरी पनि नेपाल पठाउनु पऱ्यो क्या। तिमीहरू त सालेहरू पैसा मात्रै भर्ने, 15 लाखको प्रोजेक्टलाई 50 लाख बनाउने, तिमीहरूलाई के छ त्यहाँ नेपालमा बसेको छ, मजाले मोज गरेको छ, कुर्सीमा घुमेको छ र एउटा नेपालको झन्डा अगाडि राखेको छ, यो हो अरे हाम्रो नेपाल, घन्टाको नेपालमा सालेहरू।
काम छैन तिमी मात्र चोदहरूको साले। धेरै हिरो बन्छ नि हिरो त्यहाँ नेपालमा परराष्ट्रमा एउटा राजधानीलाई त कमसेकम 20,000 कति त पर्छ नेपालमा, त्यो घन्टा हुन्छ एउटा राजधानी त दिन सक्दैन तिमीहरूले। अरू विदेश जानेको मान्छे दलाल तर फस्छ, दलालले भन्छ यसरी फस्यो त्यो। उसले मिडियाको कुरा गर्छु साथीहरू होइन, मिडिया यस्तो मात्र चोद मिडिया हो नि। अरू बेला सबै कसैको के मऱ्यो होइन, नेपाल मलेसियामा कोही मऱ्यो त्यस बेला मात्रै देखाउने हो कि यो यसरी मऱ्यो होइन, यसरी यसको कसैको जोइ जाला पहिलो जाला, त्यसलाई पनि भन्ला कि यसको जोइ यसरी पहिलो गयो त्यसरी गयो, भाइरल बनाउला भिडियो। मात्र पहिलो जसरी पनि गयो त यहाँ त मान्छे मरिरहेछ नि, मरेको कारण कसको हो? हाम्रो कारण हो त्यो। हामीहरू यति सेलरी बुझेर आउँछौँ कि यति पाइन्छ यति पाइन्छ, घन्टा पाइन्छ यति। मलेसियामा मान्छेहरू यति मरिरहेछन् केही थाहै छैन। यिनी परराष्ट्रका अध्यक्ष रन्डीका बानहरू, यिनको त केही कामै छैन क्या, यिनीहरूको काम सालेहरू यस्ता चुतिया छन् नि यिनीहरू, म कुरा गर्न सक्दिनँ साथीहरू होइन। आज म मलेसियाको यतातिर केलदेखि नजिक छु साथीहरू होइन। मेरो साथीहरू धेरै दुःख पाइसकेका छन्, कोही जेलमा छन् होइन। उनलाई कसले हेरिदिन्छ, उनलाई कसले हेरिदिन्छ क्या? नेपाली नहेरे चाहिँ कसले हेरिदिन्छ के? मा उताबाट आयो अस्ट्रेलियादेखि आएर हेरिदिन्छ कोही कसैले? तिमी रन्डीका मानवले नहेरे कसले हेरिदिन्छ? अध्यक्ष भयो, यो सचिव भयो रन्डीका मान नि मात्र पैसा खान बाहेक के काम छ? यो राष्ट्रमन्त्री घन्टाको राष्ट्रमन्त्री थाहै छैन राष्ट्रमन्त्रीलाई को को काम गरिरहेको छ, नेपाली को काम गरिरहेको छ भने के थाहै छैन। कुवेतमा यति खालको केटीहरू मरिरहेछन्, यतिहरू आइमालाई अत्याचार भइरहेछ, रन्डीका मानवहरू के थाहा छन्? कहिले फेसबुकमा लाइभ भिडियो गएका छन्? मैले साथीहरू होइन, मेरो भिडियो यति सेयर गरिदिनुहोस् कि यिनी रन्डीका मानवहरू कानमा जो बुजा लगाएर बसिरहेछन् नि तिनीहरूलाई सबलाई थाहा होस् कि के के भइरहेछ भनेर। अस्ति नै भर्खर मलेसियामा एउटा धेरै नेपालीहरू थिए होइन, एउटा कालीहरूले यसरी मारिरहेको थियो कि त्यसलाई, अब त्यो मारिरहेको त्यसलाई उठाएर अब त्यहाँ जानु कुरा भएन, यति खालको कालीहरू थिए, त्यहाँ जानु भएन कुरा भएन हाम्रो होइन। त्यस पछाडि उसलाई उठाएर एजेन्सीमा लगेको, के भन्छ रन्डी भाइ कसरी हानेको अरे तिमीले गल्ती गरे, नेपाललाई उल्टी गल्ती देखाउँछ, यस्तो रन्डीको मान्छे नेपाल कामै छैन साले एजेन्सीको। यिनी एजेन्सी यिनी मैले भन्छु गणतन्त्र सिधै राजतन्त्र हुनुपर्छ कि राजतन्त्र भएर राम्रो हुन्छ। साथीहरू होइन, साथीहरू मेरो साथीहरू धेरै जङ्गल बसिसकेका छन् होइन, इलिगल भएका छन् होइन, कारण स्यालेरी राम्रो नपाएर अनि राम्रोसँग फेसिलिटी नदिएर होइन, दुःख मात्रै कामको मात्रै झिउ मात्रै यस्तो गरेर इलिगल भएको छन्। तिनीहरूलाई एकपल्ट त्यहाँ पुर्याएपछि एजेन्सीमा रन्डीका मानवले के भन्छन्, किन भएको गरे, कमाइ गर्ने मान्छे आएकी चाहिँ कमाइ गर्नु पऱ्यो र किन जति भयो त्यति मन बुझ, अब मात्र त त्यतिमा घन्टाको मन बुझिन्छ, कस्तो मात्र यो साला यो के भन्छन् त, यो जो हुन्छ नि मिडिया रन्डीको बान, सो काम छैन मात्र चोतको, के कामै छैन कि रन्डीको बानहरूको कामै छैन सालेहरू। अरू जो कसैको स्वास्नी पहिला जानुपर्छ त्यसको रिपोर्ट लिएर यसको स्वास्नी यसरी गयो, यसलाई यसरी छोडेर गयो, यसलाई खोजिदिनु पऱ्यो, जोइलाई यसरी खोजिदिनु पऱ्यो। मायासालाई तिमीहरू यहाँ काम गर्ने मान्छेको बेता बुझाएको छौ तिमीहरूले साले। यस्तो यस्तो मान्छे मर्छन् मलेसियामा, कसैले मिडियामा कसैले भन्दैन कि यति मान्छे मऱ्यो मलेसियामा, यसरी मऱ्यो, कसैलाई थाहै छैन कति मर्छ नेपालीमा। मलेसियामा समथिङ दिनमा 100 जना मान्छे मर्छन्, कसैलाई थाहा हुन्छ? कसैलाई थाहा हुन्न। कसको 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 घर बुझ्यो, कसै आशा बोकेर ल्याएको आउँछ। मलाई साथीहरू होइन, आज लाइफमा धेरै त म अब यस्तो फोहोर सोहोर बोल्दैन होइन, आज लास्ट रिस उठेर मेरो साथीहरू दुःख पाएका छन् धेरै होइन, मलाई कल गर्छन् जसरी पनि मोबाइल छैन, मोबाइल खोसेर लग्यो होइन, एजेन्सीमा कुरा गर्यो, एजेन्सीले त्यस्तो गर्यो त्यस्तो गर्यो भन्छन् क्या। सबै साथीहरूले लास्टै रिक्वेस्ट पठाएका थिएँ म पनि होइन, यस्तो म धेरै लाइफमा आउन्न, आज आएको छु होइन। म त सिर्फ त्यो परराष्ट्र रन्डीको मानलाई, परराष्ट्र अध्यक्ष जो सुनियोस् रन्डीको मान, त्यो माधव चोतलाई त्यसलाई के थाहै छैन, कसले बनाइदियो कि त्यसलाई परराष्ट्रमा, त्यसलाई त्यो रन्डीको मानलाई कसले बनाइदियो के परराष्ट्रमा, परराष्ट्र मन्त्री गरे घन्टाको मन्त्री, मन्त्री त डबल छ मायासालाई देश दुनियाँको बारेमा पत्ता छैन, नेपालमा बसेको छ अगाडि नेपालको झन्डा राखेर पनि बदनाम गरेको छ मायासाले, नेपालको झन्डा अगाडि राखेको छ, म नेपाली मान्छे अरे घन्टा नेपालीको मान्छे हुन्छ त्यो। अहिले राष्ट्र मन्त्री गरे घन्टा ठुल्ठुला देश घुमेको छ मायासाले, ठुल्ठुला देश घुमेको छ, पुरा मजाले एस गरिरहेछ। ए 15 लाखको प्रोजेक्ट आएपछि मायासाले 50 लाखको प्रोजेक्ट बनाएर खान्छन् सालेहरूले। यहाँ विदेशमा मान्छेहरू जो मरिरहेछन् तिनीहरूको अतापत्ता छैन। केटा हो, जसले पनि मेरो मलेसियामा बसेको साथीहरू छ होइन, जसले व्यथा बुझेको छ, जति मैले फोहोर बोलेँ होइन त्यसको लागि चाहिँ सरी होइन। अब के गर्ने, रिस उठाएपछि मान्छेलाई त्यस्तै हुने रहेछ भन्ने बुझेछ होइन। साथीहरू गाह्रो पिरो भएको छ, त्यस लागि मेरो दिमागले पनि राम्रोसँग काम गरिरहेको छैन होइन। साथीहरू अब मेरो साथीहरू धेरै साथीहरू जङ्गल बसेका छन् होइन, इलिगल भएर। अब इलिगल हुने पनि कारण हुन्छ धेरै, त्यही कारणले के भन्ने साथीहरू होइन। अब कुवेत कतारतिर त अब कुवेततिर त केटीहरूको हत्या छ होइन, म केटीहरूलाई पनि भन्छु, आज म केटीहरूलाई पनि गाली गर्छु, तिनीहरू किन जाने के विदेश? म केटीहरू जाने किन विदेश? जब थाहा छ कि त्यस्तो हुन्छ भनेर म कुवेततिर जाने किन, जानुपर्ने किन हो? तिमीलाई कसो कर लाग्छ जानुपर्ने? राम्रोसँग नेपालमा बसेर त के हुनसक्छ नि? तिम्रो उता गएर थाहा भई भएन, म त्यहाँ यसरी मार्छ बिचराहरूलाई, कसरी मार्छ, भिडियो भाइरल बनाएको छ, अरू केही छैन, जाने किन के? म नेपाली केटीहरू सबै आइमाई जति पनि हुनुहुन्छ उहाँलाई भन्छु, विदेशतिर नआउनुहोस्, बरु त नेपालमा जोस् भालु काम गर्नुहोस् ठिक छ, विदेशतिर आउनु नआउनुहोस्। त्यस्ता विदेशतिर आएर के कामै छैन के। मलाई आज थाहा भयो कि साथीहरू होइन, मेरो साथीहरू आज धेरै प्रब्लममा छन्। एजेन्सीमा गयो, एजेन्सी रन्डीको मानले केही सुझाव सुल्लाह केही पनि दिन्न होइन, किन भएको उल्टो भन्छ, गाली गर्छ उल्टो, नेपालीलाई उल्टो गाली गर्छ, भन्छ कि किन इलिगल भएको अरे, पैसा कमाउन आयो मान्छे किन इलिगल भएको अरे। इलिगल हुने पनि कारण हुन्छ कि, यस्तै कोही थोरै इलिगल हुन्छ कि, मन चाहे इलिगल हुन्छ कोही, कारण हुन्छ। राम्रोसँग स्यालेरी तोक्यो मिल्दैन, उतातिर मेन पावरमा फोन गऱ्यो, मेन पावर रन्डीका मानहरूले के भन्छन्, भाइ कमाउनु गयो मान्छे त कमाउनु पऱ्यो जसरी पनि होइन। अब त्यो दलालको मार्फतबाट आएको मान्छेहरू दलाललाई फोन गर्छ, भाइ मलाई थाहा छैन, अब केही थाहा छैन भन्छन्। अब के भने मलेसियामा बसेको सबै सम्पूर्ण साथीहरू होइन, अब आज चाहिँ धेरै रिस उठेको छ मलाई साथीहरूले लास्टै।